उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नेपाल स्काउटले लागु पदार्थ दुर्व्यसनीको चपेटामा परेका युवाहरूलाई दुर्व्यसनीबाट मुक्त गराउन स्काउटका युवा युवतीहरूलाई परिचालन गर्नु राम्रो पक्ष भएको बताएका छन्। आज काठमाडौँमा नेपाल स्काउटको 74औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले मुलुकमा आइपर्ने विपद व्यवस्थापन तथा उद्धार कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु संस्थाले अङ्गीकार गरेको उद्देश्य र लक्ष्य अनुरूपकै कदम भएको जिकिर गरेका हुन्। उपराष्ट्रपति यादवले सबै क्षेत्र, भूगोल, वर्ग र समाजको प्रतिनिधित्व गर्दै अघि बढ्न नेपाल स्काउट आफूहरूलाई थप परिमार्जित, परिष्कृत, उन्नत, व्यवस्थित र समावेशिताको सिद्धान्तलाई आत्मसात गर्न जरुरी रहेको बताए।
सबै क्षेत्र, भूगोल, वर्ग र समाजको प्रतिनिधित्व गर्दै अघि बढ्न नेपाल स्काउट आफूलाई थप परिमार्जित, परिष्कृत, उन्नत, व्यवस्थित र समावेशिताको सिद्धान्तहरूलाई आत्मसात गर्न जरुरी छ।
उपराष्ट्रपति यादवले देशमा दक्ष विपद व्यवस्थापन टोली गठन गरी विपद उद्धारमा परिचालन गर्नुले स्काउट सिद्धान्तको केही हदसम्म कार्यान्वयन भएको पुष्टि भएको उल्लेख गरे। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपाल स्काउट ऐनलाई समयानुकूल परिमार्जन गरी आवधिक निर्वाचन गराउन जरुरी रहेको बताए।
नेपाल स्काउट ऐनलाई समय अनुकूल परिमार्जन गरी आवधिक निर्वाचन गराउन जरुरी छ। समयमा नै नयाँ नेपाल ऐन ल्याउनका लागि मन्त्रालय प्रभावकारी रूपमा कार्य गरिराखेको छ। नयाँ ऐनले हाल देखिएका समस्याहरूको दीर्घकालीन समस्या हो भन्ने लाग्दछ।
मन्त्री चौधरीले नेपाल स्काउट ऐन ल्याउनको लागि मन्त्रालय प्रभावकारी रूपमा काम गरिरहेको जानकारी समेत दिए। विपदजन्य जोखिमबाट बच्न पूर्ण तयारी तथा विपदका लागि स्काउट स्वयंसेवकहरूको भूमिका महत्त्वपूर्ण हुने उनको भनाइ छ। नेपाल स्काउटको आन्तरिक स्रोतको व्यवस्थापन गरी स्काउट क्रियाकलापलाई विकास र विस्तार गर्न नेतृत्वलाई उनले निर्देशन समेत दिए।